यो भिडियोमा हामी सिलिन्डर एन्ड स्फियर हेर्छौँ। सिलिन्डर एन्ड स्फियरबाट एसईईमा सर्ट क्वेसन एन्सर पनि आउँछ, लङ क्वेसन एन्सर पनि आउँछ। लङ क्वेसन एन्सर चाहिँ 4 मार्क्स अर 5 मार्क्समा आउँछ। यसमा हामी सुरुमा सिलिन्डर हेर्छौँ। सिलिन्डर पनि एक खालको प्रिजम हो। यो चाहिँ एउटा सर्कुलर प्रिजम हो। सिलिन्डर ट्रायङ्गुलर प्रिजम जस्तै यसको पनि के हुन्छ, दुईवटा बेस हुन्छ। यहाँ सर्कलले बनेको हुन्छ। यो एउटा बेस भयो जुन चाहिँ सर्कलले बनाएको हुन्छ। यो माथि पनि के हुन्छ, बेस हुन्छ जुन सर्कलले बनाएको हुन्छ है। यो चाहिँ एउटा के हो, क्यान जस्तो हुन्छ। हामीले बियरको क्यान देख्नुभयो होला, जुसको क्यान देख्नुभयो होला, त्यो के हुन्छ, सिलिन्डर चाहिँ त्यस्तै एउटा क्यान जस्तो हुन्छ। अथवा तपाईँले घरको छतमा राख्ने ट्याङ्की जस्तो त्यस्तो खालको सेप भएको अब्जेक्टलाई चाहिँ के भन्छ, सिलिन्डर भन्छ। यसको पनि के हुन्छ, ट्रायङ्गुलर प्रिजम जस्तै दुईवटा बेस हुन्छ जुन चाहिँ सर्कलले बनाएको हुन्छ। हाम्रो ट्रायङ्गुलर प्रिजममा चाहिँ ल्याटरल सर्फेस एरिया भनेको जस्तै यसमा चाहिँ के हुन्छ, कर्भ सर्फेस एरिया हुन्छ। यो चाहिँ मजाले घुमेको हुन्छ है। कर्भको एरियालाई चाहिँ है, यो यति कर्भको एरियालाई, बिना बेसको एरिया, कर्भको त घुम्ने एरियालाई मात्र के हुन्छ, जस्तै फर इक्जाम्पल यसलाई एउटा सिट अफ पेपर छ, यो सिट अफ पेपरलाई तपाईँले घुमाएर यस्तो एउटा अब्जेक्ट बनाउनु भयो भने त्यो एरियालाई चाहिँ के भन्छ, कर्भ सर्फेस एरिया भन्छ है। उता ट्रायङ्गुलर प्रिजममा त्यसलाई ल्याटरल सर्फेस एरिया भन्थ्यो भने यसमा चाहिँ हामीले कर्भ सर्फेस एरिया भन्छौँ। यसमा पनि टोटल सर्फेस एरिया र भोल्युम क्यालकुलेट गर्छौँ। सेम हाम्रो यो सिएसए को यो जेनरल फर्मुला, सिएसए को टिएसए को भोल्युम है। सिएसए भनेको प्रिजम, ट्रायङ्गुलर प्रिजमको एलएसए हो, त्यसको जेनरल फर्मुला जस्तै फर्मुला चाहिँ प्रिजमको, ट्रायङ्गुलर प्रिजमको जेनरल फर्मुलासित एउटै हुन्छ है। उता हाम्रो एलएसए भनेको पेरिमिटर इन्टु हाइट भए जस्तै यसमा के हुन्छ, सिएसए भनेको पेरिमिटर इन्टु हाइट हुन्छ। यसमा चाहिँ तपाईँको यो बेस चाहिँ सर्कलले बन्ने भएको हुनाले सर्कलको पेरिमिटरलाई के भन्छ हामी, सर्कुमफेरेन्स भन्छ है। र सर्कुमफेरेन्स भनेको चाहिँ के हो, 2 पाई आर है। सर्कलको सर्कुमफेरेन्स भनेको के हो, 2 पाई आर, आर भनेको रेडियस र अथवा यसलाई 2 पाई आरको ठाउँमा हामी पाई डी पनि लेख्न सक्छौँ। आर भनेको चाहिँ डी बाई 2 अर डी भनेको 2 आर है। आर भनेको चाहिँ के हुन्छ, डायमिटरको आधी हुन्छ अथवा डायमिटर भनेको चाहिँ रेडियसको डबल हुन्छ, त्यो भन्न सक्छौँ है। उता ट्रायङ्गुलर प्रिजम जस्तै यसमा के हुन्छ, यसमा पेरिमिटर इन्टु हाइट हुन्छ। यसमा चाहिँ सर्कल भएको हुनाले सर्कलको पेरिमिटरलाई चाहिँ सर्कुमफेरेन्स भन्छ, त्यसैले सर्कुमफेरेन्स इन्टु हाइट लेखेँ। र सर्कुमफेरेन्स भनेको कति हुन्छ, 2 पाई आर भएको हुनाले यहाँ सीको ठाउँमा मैले के लेखेँ, 2 पाई आर लेखेँ। यो एच भनेको एच भयो है। त्यसैले हामीले सिलिन्डरको कर्भ सर्फेस एरिया कति हो भनेर सोध्यो भने के भन्ने, 2 पाई आर एच भन्ने। आर भनेको रेडियस भयो, एच भनेको के हो, हाइट अफ सिलिन्डर भयो। अब टिएसए हेरौँ। टिएसए है, अब यो कर्भ सर्फेस एरियामा यहाँ तल पनि के हुन्छ, बेस हुन्छ, माथि पनि बेस हुन्छ है। यसमा चाहिँ हामीले सर्कलको एउटा बिर्को हाल्यो भने के हुन्छ, यहाँ माथि पनि एउटा बिर्को हाल्ने, मुनि पनि बिर्को हाल्ने है। त्यो चाहिँ अब के हुन्छ, यो प्वाल छेकिन्छ है। अब यसमा चाहिँ के हुन्छ, दोलो यो खाली ठाउँ चाहिँ छेकिन्छ यदि हामीले बिर्को हाल्यौँ भने त्यसलाई चाहिँ एरिया भन्छ, एरिया बेस भन्छ है। यसमा चाहिँ बेस केले बनाएको हुन्छ, यसमा चाहिँ सर्कलले बनेको हुन्छ। र यसमा चाहिँ दुईवटा बेस भएको हुनाले यहाँ 2a लेखेँ। यसमा चाहिँ सर्कलको एरिया भनेको पाई आर स्क्वायर हुन्छ, त्यसैले 2 भनेको 2 नै भयो। ए भनेको पाई आर स्क्वायर के हो, ए भनेको एरिया बेस, बेस केले बनाएको हुन्छ, सर्कलले बनाएको हुन्छ। सर्कलको एरिया कति हुन्छ, पाई आर स्क्वायर हुन्छ है। अब यसमा हामीले सिएसए भनेको कति छ, 2 पाई आर एच यहाँबाट लिएको। अब यो दुईटामा हेर्ने हो भने यसमा 2 पाई आर चाहिँ कमन छ है, यसमा चाहिँ 2 पाई आर कमन छ, त्यसैले 2 पाई आरलाई मैले के लिएँ, कमन लिएँ। यसमा के बाँकी रह्यो, 2 पाई आरलाई कमन लिँदा यसमा चाहिँ एच बाँकी रह्यो, यसमा चाहिँ के बाँकी रह्यो, आर बाँकी रह्यो। त्यसैले टिएसए भनेको 2 पाई आर एच प्लस are हुन्छ। आरलाई अगाडि लेख्ने हो भने आर प्लस एच हुन्छ है। जेनरली अब यो फर्मुलाहरूको सिटमा के हुन्छ, टोटल सर्फेस एरिया भनेको चाहिँ 2 पाई आर, आर प्लस एच लेखिन्छ, एच प्लस आर लेखे नि यो कुरो चाहिँ एउटै भयो है। अब यसमा पनि के हुन्छ, भोल्युम भनेको चाहिँ यसमा पनि एरिया इन्टु हाइट हुन्छ र यसमा चाहिँ सर्कलको एरिया बेस चाहिँ सर्कलले बनेको हुनाले यसमा चाहिँ सर्कलको एरिया भनेको चाहिँ पाई आर स्क्वायर हुन्छ र यो एच भनेको यो एच भइहाल्यो। त्यसैले सिलिन्डरको भोल्युम भनेको पाई आर स्क्वायर एच हुन्छ है। यसरी सिलिन्डरको सिएसए भनेको चाहिँ 2 पाई आर एच, टिएसए भनेको 2 पाई आर प्लस एच र भोल्युम भनेको पाई आर स्क्वायर एच। यो चाहिँ जेनरली युज हुने फर्मुला भयो। कहिलेकाहीँ हामीलाई चाहिँ जेनरली हेमी सिलिन्डरबाट क्वेसन सोधिँदैन है, सोध्यो भने भोल्युम सोध्छ है। भोल्युम भनेको चाहिँ अब हेमी सिलिन्डर भनेको चाहिँ यदि यो सिलिन्डरलाई यदि हामीले यहाँ काट्ने हो, बिचबाट काट्ने हो भने के हुन्छ, एउटा अब्जेक्ट फर्म हुन्छ, त्यो चाहिँ हेमी सिलिन्डर भयो। यसलाई काट्दाखेरि चाहिँ के हुन्छ, यो रेडको ठाउँमा के हुन्छ, खाली हुन्छ है। र हामीले यो खाली ठाउँमा चाहिँ हामीले एउटा प्लाई राखिदिने हो भने के हुन्छ, यो चाहिँ एउटा हेमी सिलिन्डर बन्छ है। यसमा चाहिँ यो के हो, रेड कलरको एउटा चाहिँ प्लाई राखिदिने हो भने के हुन्छ, यो रेक्ट्याङ्गुलरको यो प्लाई राखिदियो भने त्यसलाई चाहिँ हेमी सिलिन्डर भन्छ। जेनरली काट्दाखेरि चाहिँ आधी मात्र हुन्छ, यो चाहिँ खाली हुन्छ। यसमा चाहिँ प्लाई राखिदियो भने चाहिँ हेमी सिलिन्डर भन्छ। र यसको यो जेनरली हेमी सिलिन्डरबाट भोल्युम सोध्छ है। र यसमा चाहिँ खासै क्वेसन सोध्दैन है, त्यसैले मैले यसमा धेरै भन्न चाहिएन है। यसमा चाहिँ यसको पनि के हो, भोल्युम भनेको एरिया इन्टु हाइट हुन्छ है। एरिया के हो, एरिया भनेको चाहिँ एरिया अफ बेस हो। यसको बेस भनेको केले बनाएको हुन्छ, बेस चाहिँ यसको सर्कलले बनाएको हुन्न, यसो सेमी सर्कलले बनाएको हुन्छ है। हेमी सिलिन्डरको यो के भन्छ, यो बेस चाहिँ केले बनाएको हुन्छ, सर्कलले बनाएको, सेमी सर्कलले बनाएको हुन्छ है, सरी सेमी सर्कलले बनाएको हुन्छ। र सेमी सर्कलको एरिया भनेको कति हो, पाई आर स्क्वायर बाई टू है। सेमी सर्कलको एरिया भनेको चाहिँ पाई आर स्क्वायर बाई टू। त्यसैले भोल्युम अफ हेमी सिलिन्डर भनेको चाहिँ पाई आर स्क्वायर एच भयो है, हाफ पाई आर स्क्वायर एच भयो है, किनकि यो ए भनेको के हो, सेमी सर्कलको एरिया। यसरी नै अब सिएसए भनेको के हुन्छ, यसलाई यो सर्कललाई यो सिलिन्डरलाई काट्दाखेरि त्यसको सिएसए पनि आधी भयो र यसमा चाहिँ एउटा प्लाई थपेको हुनाले यो प्लाईको एरिया पनि जोड्नुपर्ने हुन्छ है। सिएसए यो सिलिन्डरलाई काट्दाखेरि सिएसए पनि आधी भयो र यसमा चाहिँ के थप्नुपर्छ, यो खाली ठाउँमा हामीले प्लाई जो राखेको हुनाले त्यो प्लाईको एरिया पनि थप्नुपर्छ। यो प्लाईको लेन्थ भनेको डी छ र हाइट भनेको एच छ, त्यसैले यो प्लाई यो रेड कलरको यो रेक्ट्याङ्गलको यो रेड कलरको रेक्ट्याङ्गलको एरिया चाहिँ डी इन्टु एच हुन्छ। यस्तो गर्दाखेरि चाहिँ सिएसए भनेको pi RH plus two RH आउँछ है। र टिएसए भनेको के हुन्छ, यसको पनि दुईवटा बेस हुन्छ, दुईवटा यसमा चाहिँ के हुन्छ, बेस सेमी सर्कलले बनाएको हुन्छ, त्यसैले एरिया भनेको सेमी सर्कलको भयो। यसमा चाहिँ टिएसए को फर्मुला यो यस्तो हुन्छ। अब हामी सिलिन्डरको क्वेसन गर्छौँ। यसमा एउटा क्वेसन छ, यो जुन चाहिँ एसएलसी 2060 मा सोधेको क्वेसन हो। यसमा चाहिँ तपाईहरुले यो क्वेसन पढ्नु होला, म चाहिँ यसको डाइरेक्ट सोल्युसन गर्छु। यसमा चाहिँ अब भोल्युम दिइरहेछ, भोल्युम अफ सिलिन्ड्रिकल can है। यो चाहिँ एउटा बियर खाने can, beer can हुन्छ नि, बियर can अथवा जुसको क्यान पनि हुन्छ, त्यस्तै खालको एउटा क्यान छ जसको भोल्युम चाहिँ 1.54 लिटर छ, सरी 1.54 लिटर छ। र यसको एरिया बेस भनेको के हुन्छ, सिलिन्डरको एरिया बेस केले बनाएको हुन्छ, सर्कलले बनाएको हुन्छ। त्यो सर्कलको एरिया चाहिँ 77 cm square दिएको छ र हामीलाई चाहिँ हाइट अफ सिलिन्डर सोधेको छ। यो क्वेसन भोल्युमसित रिलेटेड भएको हुनाले मैले यसमा भोल्युमको फर्मुला लेखेँ। भोल्युम भनेको एरिया इन्टु हाइट हुन्छ, अर एरिया चाहिँ सर्कल बेस, यो बेस चाहिँ सर्कलले बनेको हुनाले एरिया भनेको कति भयो, पाई आर स्क्वायर भयो, एच भनेको जस्तै त्यस्तै भयो है। यसमा चाहिँ हामीलाई डाइरेक्टली एरिया अफ बेस दिएको हुनाले हामी चाहिँ यो फर्मुला युज गर्छौँ है, माथिको फर्मुला युज गर्छौँ। डाइरेक्टली हामीलाई एरिया दिएको हुनाले माथिको फर्मुला युज गर्छौँ, तलको युज गर्दैनौँ हामीले। अब यसमा हामीलाई क्वेसनले के दिइरहेछ, भोल्युम भनेको 1.54 लिटर दिइरहेछ। क्वेसनले हामीलाई के दिइरहेछ, भोल्युम भनेको 1.4 लिटर दिइरहेछ। लेफ्ट ह्यान्ड साइडमा हामी कुन फर्मुला युज गर्छौँ, यो फर्मुला युज गर्छौँ। किन, यसमा चाहिँ हामीलाई डाइरेक्टली ए दिएको छ, त्यसैले हामी एरिया इन्टु हाइटवाला फर्मुला युज गर्छौँ। अब यहाँ हेरौँ है, हाम्रो एरिया केमा छ, सेन्टिमिटर स्क्वायरमा छ, भोल्युम केमा छ, लिटर छ है। एरियाको युनिट कति छ, सेन्टिमिटर स्क्वायर छ, र भोल्युमको युनिट चाहिँ के छ, यसमा लिटर छ है। त्यसैले यो लिटरलाई चाहिँ हामीले केमा लानुपर्छ, सिएमको युनिटमा लानुपर्छ है। त्यसैले यसलाई यो लिटरको युनिट चेन्ज गर्नुपर्छ है। यो लिटरलाई चाहिँ हामी केमा लान्छौँ, यो भोल्युमको युनिट यो लिटर छ, यसमा चाहिँ हामी सिएमको युनिटमा लानुपर्ने हुन्छ। त्यसैले भोल्युमको सिएमको युनिटमा कति हुन्छ, भोल्युमको युनिट सिएम क्युब हुन्छ है। भोल्युमको युनिट सिएममा हेर्ने हो भने सिएम क्युब हुन्छ। त्यसैले 1 लिटरलाई चाहिँ हामीले केमा कन्भर्ट गर्नुपर्ने भयो, यो सिएम क्युबमा लानुपर्छ है। त्यसैले हामी एउटा कन्भर्जन मैले यसमा नोट भनेर लेखाएको छु। 1 लिटर भनेको चाहिँ 1000 सिएम क्युब हुन्छ है। किन, यसमा एरिया भनेको केमा दिइरहेछ, सिएम स्क्वायरमा दिइरहेछ। त्यसैले यो लिटरलाई केमा लानुपर्छ, हामीले सिएम क्युबमा लानुपर्छ है। यदि हामीलाई एरिया चाहिँ मिटर स्क्वायरमा दिएको भए हामीले केमा लानु पर्थ्यो, यो लिटरलाई चाहिँ मिटर क्युबमा लानु पर्थ्यो है। यसमा सिएम स्क्वायरमा दिएको छ, त्यसैले यो लिटरलाई चाहिँ सिएम क्युबमा लानुपर्छ र 1 लिटर भनेको चाहिँ 1000 सिएम क्युब हुन्छ। यो तपाईँहरूले याद गर्ने है, क्वेसनमा दिँदैन है, यो 1 लिटर भनेको 1000 सिएम क्युब हुन्छ भनेर दिँदैन। यो चाहिँ तपाईँले के गर्नु पर्यो, सम्झिनु पर्यो है। यो 1 लिटर भनेको 1000 सिएम क्युब हुन्छ भनेर तपाईँले सम्झिनु पर्यो, यो क्वेसनमा दिँदैन। अब मैले यसमा 1 लिटरको ठाउँमा के लेखेँ, मैले 1000 सिएम क्युब लेखेँ। त्यसैले 1.54 लिटर भनेको चाहिँ अब 1.54 इन्टु 1000 सिएम क्युब हुन्छ है। 1.54 इन्टु 1000 सिएम क्युब हुन्छ 1.54 लिटर भनेको।
अब एरिया भनेको कति दिइरहेछ? 77 cm square दिइरहेछ। एच भनेको निकाल्नु पर्ने र 1.54 इन्टु 1000 भनेको कति हुन्छ? 1540 हुन्छ है। अब एच भनेको कति हुन्छ? 1540 cm cube by 77 cm square हुन्छ। यो यसमा यो cm cube divide by cm square भनेको सिएम हुन्छ र 1540 by 77 भनेको चाहिँ 20 हुन्छ। यसरी हामीले यो क्वेसनमा चाहिँ जस्ट एउटा फर्मुला, यसमा एउटा कुरा दिएको हुन्छ, त्यसमा फर्मुला हालिदिने, सबै कुरा हालिदिने, हामीलाई चाहिँ क्वेसनले सोधेको इजिली निस्किन्छ। यसरी एच भनेको 20 सिएम है। यसमा चाहिँ अब के हुन्छ, भोल्युमको unit cm cube meter cube हुन्छ है। सिएम क्युब मिटर क्युबमा दिया हुन्छ है। भोल्युम चाहिँ लिटर, कहिले सिएम क्युब कहिले मिटर क्युबमा दिया हुन्छ। एरिया चाहिँ केमा दिया हुन्छ? सिएम स्क्वायर अथवा मिटर स्क्वायरमा दिया हुन्छ। एरिया चाहिँ केमा दिया हुन्छ? सिएम स्क्वायर अथवा मिटर स्क्वायरमा दिया हुन्छ। र यो हाइटहरू, लेन्थहरू, ब्रेथहरू, सर्कमफेरेन्सहरू, डायमिटरहरू, रेडियसहरू केमा हुन्छ? त्यसको युनिट सेन्टिमिटरमा हुन्छ है। रेडियस, हाइट, सर्कमफेरेन्स, डायमिटरको युनिट चाहिँ केमा हुन्छ? सेन्टिमिटर अथवा मिटरमा हुन्छ है। यो चाहिँ कन्फ्युजन नहुनु होला। अब अर्को क्वेसन हेरौँ। यो क्वेसनमा चाहिँ अब यसमा एउटा क्वेसन छ। यो क्वेसनमा चाहिँ हामीलाई भोल्युम दिएको छ, यसमा हाइट दिएको छ र यसमा चाहिँ हामीलाई डायमिटर निकाल भनेर सोधेको छ है। डायमिटर र रेडियस एकदम इन्टर रिलेटेड भएको हुनाले मैले चाहिँ यसमा भोल्युमको ठाउँ, भोल्युमको फर्मुला कुन फर्मुला युज गर्छौँ? यसमा एरिया दिएको छैन है। हामीलाई एरिया सोधेको भए मैले यो फर्मुला युज गर्थ्यौँ है। यसमा चाहिँ हामीलाई रेडियस सोधी, यसमा चाहिँ डायमिटर सोधिरहेको छ, त्यसैले हामी के युज गर्छौँ? यो फर्मुला युज गर्छौँ। अब यसमा यो क्वेसनमा हामीलाई भोल्युम भनेर कति दिइरहेछ? 448 पाई भनेर दिइरहेछ। यो भनेको क्युसिएम भनेको चाहिँ क्युबिक सेन्टिमिटर है। यो भनेको क्युबिक सेन्टिमिटर, यसलाई चाहिँ लेख्नु पऱ्यो भने हामी सिएम क्युब लेख्छौँ है। यो क्युबिक सेन्टिमिटर भनेको के हो? सिएम क्युब हो है। तर मैले यसमा अहिले युनिट लेखिनँ, म लास्टमा मात्र युनिट लेख्छु। अब भोल्युमको फर्मुला हामी लेफ्ट ह्यान्ड साइडमा युज गर्छौँ, पाई आर स्क्वायर एच। यो आरएचएसमा मैले जस्तो त्यस्तै लेखेँ। यो चाहिँ क्वेसनले दिएको है, 448 भनेर भोल्युम चाहिँ केले दिएको? क्वेसनले दिएको। अब एच भनेको नि हामीलाई क्वेसनमा दिएको छ, एच भनेको 7 दिइरहेको छ, मैले एचको भ्यालु पनि राखेँ। अब यसलाई मल्टिप्लाई गर्दा 7लाई अगाडि लेखेँ, 7 पाई आर स्क्वायर लेखेँ। यो आरएचएसलाई मैले जस्तो त्यस्तो लेखिरहेको छु। अब यसलाई मैले आर स्क्वायरलाई एक्लै पार्नु पऱ्यो भने यो 7 पाईलाई चाहिँ मैले आरएचएसमा लानुपर्छ है। आर स्क्वायरलाई एक्लै पार्नलाई 7 पाईलाई चाहिँ मैले आरएचएसमा लानुपर्छ। यो चाहिँ मल्टिप्लिकेसन भएको हुनाले यो चाहिँ आरएचएसमा जाँदा इक्वल टु उता जाँदाखेरि के हुन्छ? डिभिजन हुन्छ। त्यसैले आर स्क्वायर भनेको चाहिँ 448 pi divide by 7 pi हुन्छ र पाई र पाई कमन भएको हुनाले पाई र पाई काटियो। 448 बाई 7 भनेको 64 हुन्छ। आर स्क्वायर भनेको चाहिँ यसरी 64 आउँछ। अब यो पावरलाई हामीले आरएचएसमा लाँदाखेरि चाहिँ के हुन्छ? यो रुट हुन्छ है। यदि यसमा आर स्क्वायर छ भने स्क्वायर रुट हुन्छ, आर क्युब छ भने क्युब रुट हुन्छ। त्यसैले यो क्वेसनमा चाहिँ R square equal to 64 भएको हुनाले यो पावर टूलाई उता लाँदाखेरि, इक्वल टु उता लाँदाखेरि, आरएचएसमा लाँदाखेरि यो चाहिँ स्क्वायर रुट हुन्छ है। यदि यहाँ 3 भएको भए क्युब रुट हुन्थ्यो, तर यसमा स्क्वायर छ, त्यसैले यसमा चाहिँ स्क्वायर रुट हुन्छ। आर इक्वल टु कति हुन्छ? Square root 64। Square root of 64 भनेको चाहिँ 8 सेन्टिमिटर हुन्छ। स्क्वायर रुट अफ 64 भनेको चाहिँ 8 सेन्टिमिटर हुन्छ। यसरी रेडियस भनेको हामीलाई 8 सेन्टिमिटर आयो। रेडियस भनेको चाहिँ हामीलाई 8 सेन्टिमिटर आयो यसरी। अब यो क्वेसनमा हामीलाई डायमिटर सोधेछ। डायमिटर भनेको चाहिँ 2R हुन्छ, त्यसैले 2 इन्टु आर भनेको 16 सेन्टिमिटर सोधेको छ। यो क्वेसनमा हामीलाई डायमिटर नसोधिकन हामीलाई सर्कुमफेरेन्स पनि सोध्न सक्थ्यो है। सर्कुमफेरेन्स सोधेको भयो भने आर भनेको निकाल्ने र यो फर्मुला युज गर्ने। यदि यो क्वेसनमा हामीलाई एरिया बेस पनि सोध्न सक्थ्यो, एरिया बेस सोधेको भए चाहिँ डाइरेक्टली यो फर्मुला युज गर्ने माथिको है। यो क्वेसनमा हामीलाई सिएसए पनि सोध्न सक्थ्यो। यदि सिएसए सोधेको भए हामीले के निकाल्ने? आर यहाँसम्म चाहिँ सेम हुन्छ र यसमा चाहिँ के गर्ने? लास्टमा सिएसएको फर्मुला युज गर्ने र भ्यालुहरू पुट गर्ने। यो क्वेसनमा यदि हामीलाई टिएसए सोधेको भए के गर्ने? आर निकाल्ने सुरुमा र यसमा चाहिँ आरको भ्यालु यो लास्टमा यो टिएसएको फर्मुलामा हाल्ने। यसरी हामीले जे सोधे पनि हामीले के गर्न सक्छौँ? यसरी यो क्वेसनलाई गर्न सक्छौँ है। यो क्वेसनमा डायमिटर नसोधिकन हामीलाई सर्कमफेरेन्स, एरिया, सिएसए, टिएसए सोधे पनि हामीले यसलाई इजिली गर्न सक्छौँ।